सङ्खुवासभाको एक सामान्य परिवारमा जन्मेकी सृजना राईले जब हङकङमा गई 31 देशका 400 प्रतिस्पर्धीहरूलाई पछि पारेर नेपाललाई उपाधि दिलाउँदै जब विश्व प्रख्यात धाविका बन्न सफल भइन्। कुनै दौडमा भाग लिएर विजेता बन्ने उद्देश्य सृजना राईमा कहिल्यै थिएन। जीविका चलाउन दैनिक घरेलु कामकाजमै व्यस्त हुन्थिन्। घर व्यवहारमै व्यस्त हुने उनी सबैलाई चकित पार्दै अन्तर्राष्ट्रिय अल्ट्रा म्याराथन धाविका बन्न सफल भइन्। 55 किलोमिटरको दौडमा उनी प्रथम त बनिन्, तर विजेता भनेर ट्रफी उचाल्दासम्म उनलाई आफू विजेता बनेको विश्वास नै गर्न मुस्किल भएको थियो। सङ्खुवासभाको सभापोखरी गाउँपालिका 2 ज्यामिरे हरेलोकी 22 वर्षीय सृजना राई विद्यालयमा हुने दौड प्रतियोगितामा भाग लिन थालेपछि उनी कहिल्यै दोस्रो भएनन्, न त उनले यस सम्बन्धी कुनै अभ्यास नै गरिन्। जनज्योति मावि दोपोमा कक्षा 9मा अध्ययनरत गर्दा गर्दै दौडमा उनको प्रस्तुति उत्कृष्ट भएपछि उनलाई विद्यालयबाट राष्ट्रपति रनिङ सिलको दौड प्रतियोगितामा भाग लिने अवसर प्राप्त भयो। क्षेत्रीय प्रतियोगितामा प्रथम भएसँगै उनी 50 किलोमिटरको अन्नपूर्ण ट्रेल, 55 किलोमिटरको पोखरा ट्रेल, 20 किलोमिटरको उर्लाबारी म्याराथन र 29 किलोमिटरको धरान म्याराथन उपाधि जित्न सफल भइन्। 55 किमीको पोखरा ट्रेल प्रथम भएसँगै उनलाई हङकङमा आयोजना भएको क्युनेट गोर्खा ट्रेल ब्लेजरमा भाग लिने अवसर मिल्यो। 18देखि 24 उमेर समूहको 26 किलोमिटर दूरीमा उक्त दौड प्रतियोगितामा सृजनाले 4 घण्टा 7 मिनट 21 सेकेन्डमै पार गर्दै उपाधि जितिन्। दौडमा नेपाली झण्डा बोकेर दौडिँदा 31 देशका 400 प्रतिस्पर्धीहरूलाई पछि पारेर उपाधि नेपाललाई दिलाएपछि उनी विश्व प्रख्यात धाविका बन्न सफल बनिन्। 3 छोरी र 2 छोरामध्ये माइली छोरी सृजना राई सानैदेखि चलाक भएको उनका बुबा डम्बर राईले बताउनुभयो। अरूभन्दा अलिक फरक र फुर्तिली थिइन्, गाउन र नाच्न पनि उत्कृष्ट नै थिइन्, तर पछिल्लो समय दौडमा उत्कृष्ट प्रदर्शन गर्दै आएपछि आफू पनि अचम्मित भएको बुबा डम्बर राईको भनाइ छ। छोरीको दौड राम्रो छ भन्ने सुने खुसी लाग्यो। बुबा डम्बरले खुसी हुँदै भन्नुभयो, बिहान बेलुका छाक टार्न समस्या छ, पौष्टिक खाना बिना नै दौडिन सक्नु उनको जन्मजात विशेषता जस्तो लाग्छ। सिर्जनामा लामो दूरीको दौडमा बढी क्षमता भएको र उनको क्षमतालाई सरकारको सम्बन्धित निकायले कदर गर्नुपर्ने हो। विपन्नताका कारण अध्ययन नै छाड्ने पक्षमा पुगेपछि उनलाई हङकङका उपेन्द्र कुरङ्गीले 1 लाख रुपियाँ अध्ययनका लागि सहयोग पनि गर्नुभएको छ। हेर्नुहोस् त, अरू देशमा खेलाडीहरूको जीवनको सुनिश्चितता सरकारले नै लिएको हुन्छ, तर हाम्रो देशमा आफ्नो भोको पेट अनि गरिब बाबुआमा सम्झिँदै नेपालको झन्डा बोकेर दौडिँदा पनि 31 देशका 400 प्रतिस्पर्धीहरूलाई पछि पारेर नेपाललाई उपाधि दिलाउँदै विश्व प्रख्यात धाविका बन्न सक्छन् हाम्रा चेलीहरू। तपाईलाई यो भिडियो कस्तो लाग्यो? नेपालकी शान सृजना राईलाई एक लाइक भने दिन नबिर्सिनुहोस् है। हस् त, हामी दिनदिनै नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छौँ। हामीलाई सब्सक्राइब गरी छेउको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला। फेरि भेटौँला, नमस्कार।